यो माथि जे छ माथिबाट सिध्याउँदै तल जाउँ अनिखेर त्यसो गरेर।
आज हामीले काठमाडौँ महानगरपालिकाको तर्फबाट ओम नर्सिङ होम र हेल्पिङ ह्यान्ड दुईवटा अस्पतालमा हामीले अनुगमन गऱ्यौँ। यो अनुगमनको सिलसिलामा जुन 10% चाहिँ लक्षित वर्गले पाउनुपर्ने निःशुल्क स्वास्थ्य उपचार र निःशुल्क शय्या छुट्याएको हामीले पायौँ।
हजुर।
र ओम अस्पतालको कुरा गर्दाखेरि ट्याग झुन्ड्याइएको जस्तो पायौँ भने यो अस्पताल हेल्पिङ ह्यान्ड अस्पतालमा पनि हामीले 10% शय्या र 10% निःशुल्क उपचार गरेको सम्पूर्ण विवरण हामीले पाउन सकेनौँ।
हजुर।
त्यसले गर्दा हामीहरूले यो विवरण लगायत अहिले स्वास्थ्य सम्बन्धी ऐन, स्वास्थ्य सम्बन्धी मापदण्ड र अस्पतालले पुरा गर्नुपर्ने जुन दायित्व छ त्यो पुरा गर्नका लागि हामीले निर्देशन गरेका छौँ र यसको निर्देशनात्मक पत्र हामी भोलि विभागबाट उहाँहरूलाई उपलब्ध गराउँछौँ।
हजुर। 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 हजुर।
हामीहरूले आशा गरेका छौँ जुन लक्षित वर्ग छ, गरिब वर्ग, बेसहारा वर्ग, विपन्न वर्गहरूले पाउने जुन छुट सुविधाहरू, निःशुल्क सुविधाहरू छ, त्यो सुविधाहरू उपलब्ध गराउन लागि अस्पतालले अब सुधार गर्छ भन्ने हामीले विश्वास ल्याएको छौँ। सुधार नगरेको खण्डमा प्रचलित कानुन अनुसार यो यहाँहरूले हाम्रो काठमाडौँ महानगरपालिका श्रीमान प्रमुखज्यूको विषय पनि हेरिसक्नु भएको होला।
हजुर।
सुधार हामीहरूले आज अनुगमन गएर पनि अनुगमनबाट हामीहरूले रिपोर्ट हामी काठमाडौँ महानगरपालिकालाई हाम्रो सम्बन्धित माथिल्लो निकायलाई बुझाउँछौँ। त्यसपछि कारबाही के हुन्छ भन्ने कुरा मैले बोलिराख्नै पर्दैन, श्रीमान प्रमुखज्यूले सामाजिक सञ्जालमा अलरेडी बोलिसक्नु भएको छ।
तपाईँहरू आउनुभएछ रेडियो टेलिभिजनमा यसो हेर्नु।
ल।